समर त इन्जोय गर्नु परेन? आऊ, समर इन्जोय गर्न जाउँ हामी, आऊ।
हस् पापा।
हाम्रो त यतो समर भ्याकेसन भने त खेत खन्न जानुपर्छ। खेत खन्ने हो कि बारी खन्ने हो कि के गर्ने हो, के काम छ त्यो गर्नुपर्छ हाम्रो। ओहो, यहीँ कडा रहेछ नि यार यिनीहरू त। ओहो, हामीलाई नि यस्तो भए त सजिलो हुन्थ्यो जस्तो लाग्थ्यो। आमा। Hello guys, welcome back to my YouTube channel. आज म फेरि नयाँ भिडियो रियाक्ट गर्न उपस्थित भइसकेको छु। भिडियोको टाइटल रहेको छ Other versus my parents in summer, हाम्रो 101 भाइन्सको भिडियो रहेको छ। हजुरहरूले हेर्नु भएको छ भने पनि ठिकै छ, हेर्नु भएको छैन भने सँगै बसेर हेरिदिउँ। आउनुहोस्, सुरु गरौँ।
बेटा, तिमीलाई अझै गर्मी भइरहेछ? जाऊ हिँड, म तिमीलाई स्विमिङ पुल लिएर जान्छु।
ओहो, यस्तो बाबु त कहाँ पाउने यार, साँच्चै होइन यार। ओहो।
ड्याडी, म स्विमिङ लिएर न।
स्विमिङ त त्यही छ। स्विमिङ पौडी हो।
पौडी हो नि तेरो बाबु।
पौडी।
ल हिँड, म तँलाई पौडी खेल्न जान्छु।
साँच्ची हो ड्याडी?
ओए, के हो?
ये।
हान, डाइभ हान, डाइभ हान।
ए, बागमतीको भन्दा नि पुरो रातो खोला छ त यार, माटो यस्तो खोला पो डाइभ हान्ने अझ। बाउ त कडा रहेछ नि त नि।
जमाना कति खेलियो खोलामा। हान, डाइभ हान, त्यस्तो कोही पनि छैन।
हो र? ए। माथि पिछबाट देखाएर दिइरहेको रहेछ अनि।
हान, हान, के हान, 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 हान। ए, यस्तो राम्रो पानी छ, हान, हान, हान। रामु, मैले तिमीलाई कतिचोटि भने यस्तो कुराहरू? माथि ट्याङ्कीको पानी कति तातो हुन्छ। मेरो बाबुले के भइहाल्यो भने? अबदेखि यस्तो नगर रामु, मैले तिमीलाई त्यत्रो पैसाहरू पे गर्छु, त्यो के को लागि? अबदेखि यस्तो नगर ल, त्यो पानीमा छ नि आइसहरू हालिदियो, अनि अरू केही गरेर त्यो पानीलाई चिसो बनाइदियो। बेटा, तिमी रेडी छौ नि होइन? तिमी रामुले पानी मिलाइदिन्छ, तिमी गर्नु हो। अनि त्यो स्याम्पू छ नि, स्याम्पू चाहिँ मैले युज गर ल, त्यो स्याम्पूले चिसो कुल हुन्छ अनि राम्रो पनि हुन्छ स्किनको लागि। ल जाऊ।
My parents हेर न।
ड्याडी, ए। जान्छु भने पानी सकिएर छ, पानी तान्दिन न।
पानी तान्ने।
चाहियो तँलाई पानी, त्यही त, किन चाहियो? मेसिन त ल, कहाँ छ? पैसा चाहिएन, बत्ती चाहिएन, हावा।
कति बत्ती उठ्छ थाहा छ? यो महिनाको 1500 बिल आएको छ, तैँले तिर्छस्?
त्यति हो त।
नुहाउनु पर्न।
ए, त्यस्तो गर्मी पनि छैन।
आफै पसिना पुसेर बुढा नि, आफै पसिना पुसिरहेको छ।
छैन, खासै गर्मी छैन।
ए ड्याडी, म त गएँ।
अहिलेका बच्चाहरू कस्तो आधुनिक हुनु मोडर्न हुनु पर्यो तिमीहरूलाई।
त्यही त।
तैँले नुहाउने जाने गरिन्छस्? तँ नुहाउने हो भने ल, म तँलाई खतरा ठाउँ ल्यान्छु, ल।
साँच्ची ड्याडी?
हो।
अँ, हिँड। हिँड, हिँड, हिँड।
ए, बाउलाई नुहाइदिँदैछ क्या अब? बाउलाई पो नुहाउँदैछ त, के हो आमा? कुवामा हो, कुवामा।
चुप यहाँ पानी हाल्न, तेरो पाला आइहाल्छ नि, हाल।
ओहो, पसिना त टप्पै झऱ्यो त यार। ल। ओहो यार, बाउ त लास्टै माया गर्ने रहेछ नि यार, अरूको बाउले त माया गर्दैन रहेछ साँच्चै होला यस्तो यार। कति केयर गरे हो।
आउँछ। ए, एसी। ल, एसी पनि अन
एसी, फ्यान, दुईटा फ्यान, अँ।
लाग्दैन हस्, है?
हस् पापा।
आमा, आमा।
ड्याडी, लास्टै गर्मी भयो क्या, एउटा फ्यान किनिदिनु न।
हो कि बुढा, एउटा फ्यान किनिदेऊ न, लास्टै गर्मी बढ्यो।
मम्मी, यसले उचालेर पठाएको छ नि छोरोलाई। ए, तेरो फ्यान।
ए, यसले उचालेर पठाइछ नि, तेरो बाउले पठाइ त जाइज नि अझ।
फ्यान चलाउने तेरो धेरै प्यार गरेर जा, भात पका।
कस्तो लास्टै गर्मी भइरहेको क्या, अलिकति चिसो हावा चाहियो क्या।
ए, तँलाई चिसो हावा चाहियो?
चिसो हावा चाहियो।
तँलाई फ्यान त के, म एसी भन्दा खतरा हावा आउनु थाल्नु ल।
ओ, त्यस्तो। ए, बाहिर रुखको झारीमा हो, आमा, एसी भन्दा खतरा हावा पनि ठाउँदेखि पो रहेछ।
आहा, कति स्वच्छ चिसो हावा। रुखको फ्यान, एसी हुँदैन यस्ता कुरा कति राम्रो छ यो हावा।
नेचुरल हावा हो।
कुरा त वातावरण स्वच्छ राख्नुपर्छ क्या।
पऱ्यो, पऱ्यो।
रुख रोप्नुपर्छ, बिरुवा रोप्नुपर्छ, रुखहरूलाई एकदम संरक्षण गर्नुपर्छ क्या।
त्यही रुखहरू नरोपेर त हेर यस्तो यहाँ टेम्परेचर बढेर आमामा पुरा विश्वभरि नै के अरे, के भन्छ त्यसलाई, टेम्परेचर बढ्नुको कारणै यही रुखहरू काट्ने, त्यस्तै रुखमा वन जङ्गलहरू, टेम्परेचर बढ्नुको कारणै वन जङ्गल फडानी गर्ने, रुख काट्ने होइन, त्यसै आगो सागो लाग्ने, डढेलो लागेको, अस्तितिर कति धेरै डढेलो लाग्यो, त्यही भएर नि टेम्परेचर बढाए जस्तो लाग्छ मलाई त, साँच्चै भन्दा।
एकछिन है।
हेलो।
हेलो।
के रे? मेरो जग्गा त्यसको रुख पऱ्यो रे? ए रुख काट्न मानेको छ नि त्यसले, त्यो रुख त्यसले काटेर म काटेर फ्याल्छु त्यसको रुखमा।
ए
ए
झन् यत्रो तारिफ गरेको यार, के हो यस्तो यार, आफै रुख काट्ने भने यार, त्यो भएन यो आमामा।
ल म आउँछु त्यो रुख फाल्नलाई म। अब के भन्नु फेरि? ए अँ, वातावरण स्वच्छ राख्नुपर्छ के, वातावरण भन्ने कुरा चाहिँ जहिले स्वच्छ राख्नुपर्छ कान्छा।
पऱ्यो पऱ्यो।
हेर खोइ
ए अँ वातावरण स्वच्छ राख्ने, हेल्दी बन्ने तरिका त राम्रो सिकाउनु रहेछ बुढोले।
लाटो भयो।
हो हो मस्किटो।
मस्किटो?
ए होइन पापा, एउटा मात्रै मस्किटो थियो।
मस्किटो।
कहाँ त्यस्तो भन्नुहुन्छ बेटा? यसले डेङ्गु हुन्छ, मलेरिया हुन्छ, कस्तो हार्मफुल हुन्छ। Wait wait wait, I do something.
हो कति धेरै केयर गरे हो बाउले छोराको। ए रामा राम, म अचम्म लागिरहेको छ क्या मलाई यार। ओहो यति धेरै केयर पनि कसैले गर्छ यार। आमा हाम्रा बाउ भने नि त जेसुकै गर मच्छर आए नि आओस् भन्थे बुढाले।
मैले अपनाउनु पर्ने सबै सेफ्टीहरू अप्नाइसकेँ, प्रिकसनहरू पनि सबै लिइसकेँ। अब के गरेँ मेरो बेटालाई लामखुट्टेले टोकिहाल्यो भने चाहिँ के गर्ने डक्टर?
ए डक्टर पनि आह अझ।
के गरी त्यसरी टोकिहाल्यो भने यो औषधि दिनु,
ए
हजुर, हस् हस् हस्
ठिक हुन्छ।
एउटा मच्छरले टोक्दा यत्रो औषधि।
त्यसो केही गाह्रो पऱ्यो भने यसो मेरो क्लिनिकमा आउनु है।
हस् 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 हस्।
हाम्रो प्यारेन्ट्स चाहिँ यस्तै हो है ल है।
ड्याडी ड्याडी धुप किन्नु न एउटा, धुप चाहियो कि एउटा धुप बाल्नु न।
धुप एकैछिन भए, एकैछिन है, एकैछिन है।
त्यो दुखेर
ल हेर, कति शान्ति भयो। किन चाहियो धुप? तेरो बाबुको अर्ग्यानिक धुपले काम गरिहाल्छ नि।
चाहिएन। गऱ्यो गऱ्यो
ए बुझिस् नि, यस्तो चाहिँ अब लामखुट्टे त नि म पादेरै बेस बनाइन्छु, बुझिस् नि कान्छा?
बोल्दैन त छोरो, छोरै बेहोस भयो क्या।
कान्छा ए कान्छा,
ए बाउको पलाइ कडाएर त छोरो बेहोस भइगयो त नि।
ल यो पनि बिहोस भएछ। देखिस् तेरो बाबुको पावर।
अब त सजिलो भयो नि, अब त जति लामखुट्टेले टोक्यो नि केही हुन्न हौ।
तिम्रो यो समर भ्याकेसनको नोटिस आएको रहेछ त, तिमीले मलाई किन के नभनेको?
ए पापा बिर्सेछु।
कहाँ त्यस्तो भन्नुहुन्छ बाबु? बल्ल बल्ल समर भ्याकेसन आएको छ, यो भ्याकेसनलाई त राम्रोसित युटिलाइज पो गर्ने हो त। समर त इन्जोय गर्नु परेन? आऊ समर इन्जोय गर्नु जाउँ हामी, आऊ।
हस् पापा।
हाम्रो त यस्तो समर भ्याकेसन भने त खेत खन्न जानुपर्छ, खेत खन्ने हो कि बारी खन्ने हो कि के गर्ने हो, के काम छ त्यो गर्नुपर्छ हाम्रो। हो यहाँ कडा रहेछ नि यार यिनीहरू त। ओहो हामीलाई नि यस्तो भए त सजिलो हुन्थ्यो जस्तो लाग्थ्यो। आमा हेर यसरी पौडी खेलाउनु लाग्यो मारो।
ड्याडी मेरो गर्मी बिदा भयो नि,
बिदा भए के हुन्छ, होमवर्क गर्नु बसेर।
हो त्यही त सेम
होमवर्क दिएको छ नि योपालि।
ए होमवर्क देखाएन?
सेम सेम यस्तै रिप्लाई आउँछ क्या हामीले चाहिँ यस्तो भन्यो भने त बिचरा के छ नि हाम्रो तँलाई त।
होमवर्क देखाएन? के अरे यो मास्टर तँलाई त पक पक। हेलो सर, तँलाई मैले फी किन तिरेको? यो एक हप्ता बिदा दिनुभएको छ तपाईँले, यो के अरे गर्मी बिदा भनेर होमवर्क दिनु पर्दैन?
त्यही त हो
मलाई यहाँ दिमाग खाइसक्यो यसले, यसलाई होमवर्क दिइहाल्नु त अहिले कहिले यसलाई। ए दुईवटा कपी भर नि, ल दुईवटा कपी भर रे त।
ल जबरजस्ती यार हेर्न
म गर्छु, तर मलाई घुमाउनु लाग्नु ड्याडी। ए ड्याडी यस्तो गर्मी छ लग्नु न।
हेर नि त्यहाँ।
लग्नु त हुन्छ नि, यस्तो गर्मी छ।
त्यही त
ए ड्याडी प्लिज।
ए कति गिदी गरेछ। ल है म त लग्छु।
ले कहाँ
साँच्ची ड्याडी?
अँ साँच्ची।
लाने हो बुढाले। ए हो हाम्रो नि यस्तै हो कि टक्क लाएर चाहिँ नि बिदा भएपछि टक्क खेत खन्ने हो कि बारी खन्ने हो कि टक्क लाएर चाहिँ खन्न गइहाल्ने हो कि।
खन खन ल खन, पर्सि रोपाइ छ, राम्रोसित खन, यता घुमेर खन ल, राम्रोसित खन। घुम्नु पर्यो त।
त्यसलाई
बेटा हेर्दा मैले तिमीलाई ड्रिङ्क्सहरू ल्याइदिएको छु, अब कहिले काहीँ स्प्राइटहरू खाऊ, अनि त्यसपछि ग्लुकोज चाहिँ बिहान बेलुका खाऊ, एक एक गिलास है, बडीलाई राम्रो हुन्छ क्या त्यसले।
कति धेरै हो यो।
अब यो जुसहरू लियो भने चाहिँ डिहाइड्रेसनबाट तिमी बच्छौ नि त, हामी हाइड्रेटेड बस्नु जहिले पनि है। ल यो खाऊ त, फर्स्टमा यो खाऊ। गुड
आप
गुड गुड। ल अब यो सबै मिलाएर खाऊ ल।
हस्
हामीले जबरजस्ती गर्नुपर्छ यार।
ड्याडी मलाई चिसो किनिदिनु न, चिसो चाहियो।
चिसो? त चिसो है
चाहियो चाहियो।
भयो, चिसो मेरो छोरीलाई।
बाउ कडा रहेछ फेरि होइन, हावा हाल्यो मान्छेलाई।
ए ड्याडी, पैसा ल्याउनु न, चिसो खाने क्या, त्यो जम्बो कोक ठुलो।
हेप्यो।
ओहो, तँलाई जम्बुको खानुपर्ने, घरमा मैसा खाने तेरो बाबु।
ए ड्याडी, ल्याउनु पैसा।
ओ।
कति कचकच गर्दो रहेछ ल।
अनि 50 रुपियाँले जम्बो कोक आउँछ?
अब कति पर्छ त?
260।
कति रे?
260।
260? आमामा, राम राम राम, अस्ति भर्खर किने जस्तो लाग्थ्यो, यत्रो महँगो बढिसक्यो।
महँगो पर्छ ड्याडी, 50 रुपियाँमा त कहाँ आउँछ त नि?
कोही नआउनु कहिले खानु पर्दैन। यो चिसोहरू खासै महँगो मात्रै हो क्या कान्छा, यो चिसोहरूले एकदम असर गर्छ।
हो, खानु हुन्न, असर गर्छ।
बरु म तँलाई सस्तो पनि हुने, मिठो पनि हुने। हिँड, म त्यो खुवाउँछु, हिँड।
ए, यो सस्तो सस्तो मिठो काइदा रहेछ नि त नि। ओहो, चिसो भइहाल्यो चिसो ठाउँमा होइन।
सर्दैन नि कसैले। यो सस्तो छ नि त कान्छा। ल यसो चुस्ने क्या, कति चुस्यो तँलाई चुस्ने आएन क्या कान्छा, बरफ भने।
गाइस, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट्नेछु, तबसम्मको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।